हामी भित्र चाहिँ 40 देखि 45% पैसा चाहिँ हाम्रो अनअर्गनाइज सेक्टर भनौँ या ब्याङ्किङ क्षेत्रबाट बाहिर भएको पैसा जुन देशमा छरिएर बसेको छ त्यसलाई यो बेलामा कसरी चाहिँ ब्याङ्किङ सेक्टरमा ल्याउने, त्यसको लागि चाहिँ गभर्मेन्टले केही न केही नयाँ पोलिसीहरू ल्याउनुपर्छ।
ओके।
यो अहिले चाहिँ विश्वको महामारी भएको हुनाले यसलाई चाहिँ पेन्डेमिक जुन भनिएको छ त्यसले गर्दाखेरि यस्तो अवस्थामा अहिलेको बेलामा केही कुराहरूलाई चाहिँ खुकुलो बनाएर, नियमहरूलाई खुकुलो बनाएर त्यो पैसालाई कसरी ल्याउने, सिस्टममा ल्याउने, त्यसलाई चाहिँ एउटा काम गर्नु पर्यो। अर्को चाहिँ हाम्रो विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू जुन विदेशमा यो माइग्रेन्ट वर्करहरूको कुरा गरे होइन, एनआरएनहरूको म कुरा गर्दैछु, उहाँहरूसँग भएको पैसालाई त्यसलाई नेपालमा कसरी ल्याउने त्यतातिर चाहिँ गभर्मेन्टले केही न केही सोच बनाउनुपर्छ र त्यसलाई चाहिँ कसरी एट्र्याक्ट गर्ने, कसरी चाहिँ आकर्षित गर्नेतिर चाहिँ पोलिसी केही न केही ल्याउनुपर्छ। र तेस्रो कुरा यो हामीले त्यो हाम्रो सिबिफिनको उसमा पनि हामीले राखेका थियौँ, प्रेस विज्ञप्तिमा पनि राख्यौँ, हामीले मन्त्रीज्यूलाई पनि सजेसन दिएका छौँ, गभर्नर साहबलाई पनि सजेसन दिएका छौँ कि यो बेलामा चाहिँ यो तपाईँको सेयर मार्केटलाई चाहिँ अलिकति विदेशीको लागि खुकुलो बनाउनु पर्यो। अहिले चाहिँ एकदमै 5 लाख डलरसम्मको त्यहाँ चाहिँ यदि कसैले लगानी गर्छ भने त्यो ब्याङ्किङ मार्फत चाहिँ अटोमेटिक सिस्टमबाट लगानी हुनु पर्यो, त्यसको कुनै पर्मिसन लिनुपर्ने आवश्यकता हुँदैन। यो तपाईँको मर्चेन्ट ब्याङ्कको मार्फत चाहिँ त्यसमा चाहिँ ल्याउन सक्नु पर्यो। यस्तो पैसाहरू चाहिँ हामीले ल्याउन सक्यो भने यो बेलामा अनि चाहिँ पक्कै पनि यसले चाहिँ हुन्छ। काठमाडौँमा बसेर कुरा गरिरहेका छौँ, यहाँ चाहिँ महिलालाई त्यति समस्या छैन, तर गाउँ गाउँमा छिर्नुहोस्, त्यहाँ महिलाहरूको के स्थिति छ यो कुरा मैले भनिराख्नु पर्दैन होइन।
पर्ने।
त त्यसको लागि यदि महिलाहरूको नाउँमा जम्मा हुन्छ भने त्यो पैसा चाहिँ जम्मा हुने बित्तिकै उनीहरूको सिक्युरिटी त भयो नि त।
ओके।
यसले दुईटा फाइदा हुन्छ भनेर यो कुरा ल्याएको। त यसमा चाहिँ पवन गोल्यानले आफ्नो कालो धनलाई ल्याउन खोज्यो भन्ने कुराहरू आयो होइन। त कुन चाहिँ यो 15 लाखले मेरो केही फरक पर्छ भन्ने कुरा होइन, अरू त मैले यस्तो कुनै कुरा राखेकै छैन। हेर्नुहोस्, म के एउटा प्रश्न पार्न चाहन्छु भने यो बेलामा चाहिँ हामीले पैसाको रङ हेर्ने होइन, कालो हो कि सेतो हो कि निलो हो कि रातो हो हेर्ने होइन। हामीलाई सिस्टममा पैसा आयो भने आज राजस्व आउँदैन भने भोलि राजस्व आउँछ, त्यसको त्यो सिस्टममा पैसा ल्याउनु छ। हेर्नुहोस्, कसैको कालो धनै छ भने पनि ल्याएर जम्मा गर्छ भने म त अहिलेको बेलामा त्यसलाई पनि छोड्नुपर्छ भन्नेमा छु। र त्यसलाई चाहिँ जेसुकै यहाँहरूले जसरी लिनुहुन्छ, मेरो त बिन्ती हो यो बेलामा देश बनाउनु पर्ने आवश्यकता छ, देशको लागि हामी कुरा गरिरहेका छौँ, कुनै पर्सनल कुरा होइन।
ओके।
यो चाहिँ प्लिज यहाँहरूले पनि बुझिदिनुहोस्। म हात जोडेर बिन्ती गर्छु, यो बेलामा चाहिँ यस्तो कुरालाई पोजिटिभली लिनुहोस्, यसले चाहिँ हाम्रो देश चलायमान हुन्छ। यो पैसाहरू यस्तो निकालेर ल्याउन सक्यो भने धेरै ठुलो पैसा छ, हाम्रो देशभित्रै धेरै ठुलो पैसा छ, त्यसलाई चाहिँ चलायमान गरौँ, त्यसलाई चाहिँ सिस्टममा ल्याउँ। त्यसमा चोरेरै, ट्याक्स चोरेरै बनाएको पैसा छ भने पनि भोलिदेखि त ट्याक्स आउँछ नि त। अहिले हामीलाई चाहिएको छ त्यो पैसा, देशलाई अगाडि बढाउनको लागि चाहिएको छ, त्यसैले त्यसलाई लिएर आउँ भन्नेमा छु म। यो के हो भने यो अलिकति बुझाइको पनि फरक भयो, अलिकति समन्वयको पनि कमी भएको हो। हाम्रो सेक्रेटेरिएटबाट पनि अलिकति टाइमली चाहिँ प्रेसिपिटेट भएन मेसेजहरू, त्यसको पनि हो। र यो चाहिँ अलिकति अब मिडियाको साथीहरू नरिसाउने गरी मात्रै बोलेको, अलिकति बोलेको के लेख्दाखेरि अलि फरक आयो, त्यसले गर्दाखेरि पनि कन्फ्युजनहरू क्रिएट भएको। तर पछि चाहिँ हामी बसेर कुरा गर्दाखेरि त्यस्तो केही होइन, यो एनबिए भनेको हाम्रै संस्था हो, हामी त्यो संस्थासँग चाहिँ अलग बसेर हामी चाहिँ छुट्टै हामीलाई बढी चाहियो भन्ने त छँदै छैन नि। यो त नङ र मासु जस्तै हो, यो छुट्यो भने त ब्याङ्किङ सेक्टरै धराशायी हुन्छ, यो त मतलबै छैन, यो गर्ने त कुरै छैन। आज बोर्ड र म्यानेजमेन्ट बिचको जस्तो रिलेसन हुनुपर्छ त्यस्तो नै चाहिँ परिसङ्घ र एनबिएको हुनुपर्छ भन्नेमा म त विश्वस्त छु र मलाई लाग्छ यसमा चाहिँ एनबिएमा पनि कुनै त्यो छैन।
हेर्नुहोस्, यसो छ, एकातिर चाहिँ यसले चाहिँ ब्याङ्कलाई चाहिँ ठुलो एकदमै कस्ट पर्ने त देखि नै सक्यो हामीले। एउटा एउटा ब्याङ्कलाई 50 करोडदेखि लिएर 1 अरबसम्मको वान क्वार्टरमा 3 महिनामा चाहिँ त्यति फरक पर्छ यो चैत वैशाखदेखि लिएर असारसम्मकोमा। तर अर्कोतिर चाहिँ मैले अघि पनि भने, म आफै उद्योगी भएको नाताले मैले यो पनि बुझिरहेको छु कि यतिले पुग्दैन, यो कुरा एकदम सही हो। अब चाहिँ हामीले पनि यो थिङ्क ट्याङ्क मार्फत पनि हामी आफै पनि कसरी चाहिँ कस्ट घटाउने, हामी एनबिएसँग पनि अस्ति बसेर यही कुरा गऱ्यौँ कि तपाईँहरूले अब चाहिँ कस्ट घटाउनु पर्यो। केही यो चाहिँ फोर्स मेजरको स्थिति छ, केही कुराहरू चाहिँ घटाउनै पर्छ, अब हामीले उपाय नै छैन। यो चाहिँ एएमसीहरू छन् आइटीमा, त्यसमा धेरै ठुलो पेमेन्ट जान्छ र केही डिपोजिटको रेटहरू पनि घटाउनु पर्ने आवश्यकता छ। त्यो पनि अब राष्ट्र ब्याङ्कले नै त्यतातिर पनि केही न केही पहल गर्ला। यतातिर इन्स्टिट्युसन डिपोजिटमा 1% घटाएको स्थिति छ त त्यो, तर त्यसको असर आउन धेरै टाइम लाग्छ, किनभने पुरानो डिपोजिटमा जबसम्म पुरानो डिपोजिट जुन छ यो अहिले फोर्स मेजर लगाएर त्यो पुरानो डिपोजिटहरूको रेट घट्दैन। ल्यान्डिङको रेट 2% घट्यो, त्यो इमिडिएट इफेक्ट वैशाख 1 गतेदेखि नै घट्यो, तर डिपोजिट पुरानो रेटहरू घटेको छैन। त्यसलाई चाहिँ जबसम्म हामी घटाउन सक्दैनौँ तबसम्म चाहिँ अझ फर्दर ब्याज घटाउने त पर जाओस्, यो नै मेन्टेन गरेर जान। अब 3 महिनाको लागि त ल अब दुखम सुखम जसरी भए पनि एउटा चाहिँ अब नियमन निकायले ल्याएको रिस्पेक्ट पनि गर्नु पर्यो, हामीले मान्नै पर्छ, त्यसमा कुनै ठुलो कुरो भएन। तर अब साउनदेखि के गर्ने त? एकचोटि घटाइसकेको ब्याजलाई फेरि बढाउने भन्ने कुरा त यो बेलामा गर्दाखेरि पनि राम्रो हुँदैन, होइन? त त्यसको लागि बेस रेट हामीले कसरी घटाउनुपर्छ, त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले पनि केही खुकुलो नीति लिएको छ, अझै पनि केही आउँछ होला भन्ने हामी पनि आश गरिरहेका छौँ। अब चाहिँ हामी पनि एक किसिमको सजेसनहरू तयार गर्दैछौँ, हामी पनि भित्रबाट पनि हेरिरहेका छौँ कि अब कसरी यसलाई घटाउने, समग्र रूपमा चाहिँ बेस रेट हामी लाई नै तल ल्याउनु पर्ने आवश्यकता छ। र डिपोजिटरहरूको पनि अप्रोच यो हुनु पर्यो, यो बेलामा चाहिँ 1-2% कम भएर पनि हामी जोगिन सक्छौँ। यो बेलामा सबैलाई नोक्सान भएछ, सबैजना हामी गरिब बनेका छौँ, हेर्नुहोस् कोही पनि अहिलेको बेलामा धनी बनेको भन्नेको अब दुई चारवटा बिजनेसको कुरा नगरौँ, एक्सेप्सनल त जहाँ पनि हुन्छ, होइन?
हुन्छ।
सबै हामी गरिब बनेको छौँ भने त्यसमा चाहिँ कसैले पनि यो सेक्टरलाई त्यो सेक्टरभन्दा पनि हामीले एउटा सामञ्जस्य गर्नुपर्ने आवश्यकता छ। त म त यही भन्छु, सबैले अलिअलि त्यसमा कन्ट्रिब्युट गर्नुपर्छ, हरेक मान्छेले कन्ट्रिब्युट गर्नुहोस्, जसले सक्छ त्यसले कन्ट्रिब्युट गर्नुपर्छ। अब चाहिँ राज्यले चाहिँ तपाईँको अस्ति चाहिँ इन्भेस्टमेन्ट समिट गरेको थियो, अब चाहिँ अहिले एक्सपोर्ट समिट गर्नुपर्ने आवश्यकता म देख्छु। हामीलाई 5 तहको ब्याङ्क चाहिन्छ कि चाहिँदैन भन्ने कुरामा नै अहिले चाहिँ हाम्रो सोच आउनु पर्यो।
ओके।
यो एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा यो छ। मलाई सोध्नुहुन्छ भने 3 तहभन्दा बढी चाहिँदैन, 5 तह चाहिँदै चाहिँदैन हामीलाई।
ओके।
एउटा कुरा यो भयो। अर्को कुरा मर्जर, यो क वर्गकै कुरा गर्ने हो भने अहिले 27वटा ब्याङ्क छन्, 27वटाको हामीलाई आवश्यकता छैन, पक्कै पनि छैन। 15वटा भन्दा बढीको हामीलाई आवश्यकता छैन, 15वटा जति हुनैपर्छ। त्यसको लागि फोर्स मर्जर भन्दा पनि स्वैच्छिक मर्जरमा अब ब्याङ्कहरू आफै पनि जान्छन्, किनभने कस्ट घटाउनको लागि त्यो पनि एउटा ठुलो हो। हेर्नुहोस्,